यी हुन् रवि लामिछाने र बालेन्द्र शाहको मात्र चर्चा र प्रशंसा गर्ने व्यक्ति रविरत्न चुडाल। आखिर यी व्यक्ति सामाजिक सञ्जालमा 24 घण्टा देखिरहेका हुन्छन् अनि उनी को हुन् र के गर्छन् भन्ने बारे धेरै दर्शकको मनमा उब्जेको प्रश्न हुन सक्छ। उनी काठमाडौँको धुम्बाराई नजिकै एक व्यवसाय गर्ने अर्थात् फ्यान्सी सञ्चालक हुन्। उनले लामो समयदेखि काठमाडौँमा व्यापार गर्दै आइरहेका छन्। यति बेला बालेन्द्र शाहको नीति अनुसार उनले गरेको त्यो व्यापार पनि टहरामै छन्, अर्थात् नियम विपरीत टहरामा बनाइएको छ, जहाँ उनी यति बेला पीडा त छन् तर पनि बालेन्द्र शाहको नीतिको भने खुलेरै प्रशंसा गर्दछन्। हामी तिनै व्यक्ति रविरत्न चुडालको यो व्यवसाय पसलसम्म आइपुगेका छौँ। उनीसँग केही कुरा गर्नेछौँ, आखिर के भन्छन् पछिल्लो समय आफ्नै सटर भत्किन थालेपछि बालेन्द्र शाहप्रति उनको प्रतिक्रिया। रविजी, आज हामी तपाईँको यो पसलमा छापा मार्न आइपुग्यौँ। छापा मार्दै गर्दा तपाईँ बाहिर धुलो झार्दै हुनुहुन्थ्यो। बालेन्द्र शाहले पनि भत्काउन नसकेको सटर भनेर पनि चर्चामा छ। साँच्चीकै के यो सटरलाई बालेन्द्र शाहले नछोएको हो?
होइन, यो अगाडिको सबै भत्काउनु भयो त, बाटोमा पर्दो रहेछ, आएर डुडुङ डुडुङ लगेर मेरा सामानै 8-10 लाखका सामानै गए। मलाई त यो कस्तो रहेछ भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको प्राय अवैध रूपमा चाहिँ टहरा बनाएका रहेछन् क्या काठमाडौँमा सटरहरू, होइन।
हो।
अब हामीलाई थाहा हुँदैन नि त यो हो। अब हेर्नु न, यत्रो खाल्टो देख्नु भएको छ। अब यत्रो खाल्टोमा यो त प्राइभेट जग्गा जस्तो देखिन्छ नि त। अब कस्तो भने यो चाहिँ बडा समस्यामा फस्दा रहेछौँ हामी बाहिरबाट आउने मान्छेहरू। हाम्रो त के हुँदो रहेछ भने एक बिघा जग्गा बेचेर ल्यायो भने यहाँ 2 दिनमै सुवा हुँदो रहेछ। किनभने सटर किन बाटोमा पर्दो रहेछ, जग्गा किन खोलामा पर्दो रहेछ, बुझ्नुभयो नि। सटर किन्दा बाटामा, जग्गा किन्दा खोलामा कि सरकारी जग्गा। अब आज डोजरले हान्दा त हामी नि मर्यौँ, तर हामीले सहनुपर्छ, किनभने सुशासन ल्याउनु छ र यो देशलाई समृद्धि बनाउनु छ भने बालेन जस्ता धेरै आएर धेरै डोजर चलाउनु छ, मेचीदेखि महाकालीसम्म डोजर जरुरी छ।
अनि
म के भन्छु भने कमसे कम प्रत्येक एउटा ओडालाई, नेपाल अधिराज्य जति पनि छन् नि, प्रत्येक एउटा ओडालाई एउटा डोजर दिनुपर्छ हामी।
यसो त हामीले एकजना न्यु रोडमा देख्यौँ व्यापारी, एकजना तपाईँ यहाँ देखे व्यापारी, आफ्नै पसलमा बालेन्द्र शाहको डोजर चल्दा पनि उनकै प्रशंसा गर्ने, कस्तो अचम्म।
हजुर, अनि सुन्नु न, यता सुन्नु, यही त हामी आज म यो कुरालाई लुकाएँ भने त भोलि मेरा छोराछोरी पनि फस्छन् नि त, फस्छन् कि फस्दैनन् त?
फस्छन्।
कुन देशमा छ कि सरकारी जग्गा मिचेर सटर बनाओ, सरकारी जग्गा मिचेर घर बनाओ, सरकारी जग्गा मिचेर ब्याङ्क बनाओ, सरकारी जग्गा मिचेर भ्यू टावर बनाओ, सरकारी जग्गा मिचेर हस्पिटल बनाओ भने
ए भनेपछि तपाईँ बालेन्द्र शाहको पक्षमा हुनुहुन्छ यति गर्दा पनि?
त्यो यस्तो नि, यस्तो तपाईँहरूको यही समस्या छ, पक्ष विपक्ष होइन क्या। हामीले के खोजेका हौँ त? हामीले लडेर ल्याएको व्यवस्थामा, लोकतन्त्रमा हामीले सच्चा छवि भएका आफ्नै घरलाई ठोक्ने मान्छे चाहियो क्या हामीलाई, आफ्नै बाउलाई ठोक्ने।
अहिले काठमाडौँका मेयर देखियो त्यो।
काठमाडौँका मेयर जस्तै त धेरै जन्मेका छन्, तर आउन बाँकी छन् नि। तपाईँको जुन 84मा आउँछन् नि सबै बालेन जस्ता, रवि जस्ता, हर्क जस्ता आउने हुन्। त्यो हिसाबले गर्दा हेर्नु, 22 वर्षदेखि यहाँ रोड थिएन, यो धेरै लडाइँ गरेर बनाएको रोड हो हामीले। यहाँ त्यतिखेर वडा अध्यक्ष मोहन विष्ट थिए, बुझ्नुभयो नि।
हो।
त्यो हिसाबले गर्दा यहाँ त पानीको पाइप लिएर बस्थेँ म, त्यति धुलो उड्थ्यो यहाँ। गगन थापा बाख्रा चोर यहीँबाट कुद्थ्यो, गगनेको एरिया हो यो।
ए तपाईँकै पसल अगाडिबाट गगन थापा जान्छ,
यही पुलिस, यो पुलिस बिट अगाडि गगनेलाई पछिल्लो चुनावको बेला वाइसेलले यसलाई मार्न खोज्दाखेरि मैले बचाएको गगन थापालाई यो पुलिस बिट अगाडि। यो बाख्रा चोरले हेरोस् यो कुरा, घाइते पनि भए होइन, त्यो दिन त गाडी आगो लगाइदिन्थ्यो वाइसेलले।
घाइते पनि भएका थिए।
त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने यहाँ ईश्वर पोखरेल पनि आउँछन्, यहाँ प्रोग्राम हुन्छ, ईश्वर पोखरेलले पनि मलाई निम्तो दिन्छन्। म यो एरियामा यता पछाडि प्रधान न्यायाधीशको घर छ, यता कुमारी ब्याङ्क हेरिहाल्नुभयो, टाँसिएको छ होइन, यो मेरो टहरोमा टाँसिएको छ, यो मैले बनाएको हो। अब यतापट्टि छ एनसिसी ब्याङ्क, यतापट्टि छ ग्लोबल ब्याङ्क, यहाँ छ एनसिसी ब्याङ्क टाँसिएकै पुलिस चौकी छ। भने म यो एरियामा बसेको 22 वर्ष भयो।
म एउटा सोध्छु तपाईँलाई,
काठमाडौँको सबैभन्दा धेरै भोट लिस्ट भएको ठाउँ सुकेधारा, 29 लाखको जनसङ्ख्या छ।
ठिक छ रविजी, म तपाईँलाई एउटा प्रश्न, बत्ती आफू चाहिँ अँध्यारो हुन्छ अरे तल फेदमा र अरूलाई उज्यालो दिन्छ अरे, तपाईँ त्यस्तै देखेँ अनि वरिपरि ब्याङ्गै ब्याङ्क बोक्ने, तर तपाईँ एकदमै यति बेला पैसा नभएको व्यक्तिको नामले पनि चिनिन्छ।
उज्यालो दिन्छ, म त्यही व्यक्ति हो।
साँच्चीकै तपाईँसँग पैसा छैन कि ब्याङ्क वरिपरि किन राखेर बस्नुभएको छ?
सुन्नु न सुन्नु, यस्तो हुन्छ, कस्तो हुन्छ भने पैसामा सास हुँदैन। रविरत्न चुडालले कहिले पनि पैसामा चाहिँ कहिले लोभ गरेन। मेरो पसलमा हेर्नु, अहिले तपाईँहरू आउँदा काम गर्ने बहिनी हुनुहुन्थ्यो, बहनी हुँदैन, खाता हेर्नु हाम्रो त लेखिन्छ, बहनी हुँदैन।
ए हो,
यता पनि ब्याङ्क यता पनि ब्याङ्क भएर के गर्ने?
भने म कसरी चित्त बुझाएको छु भने एक दिन त समय आउँछ, सुशासन पाइन्छ, नेपाली जनताको हक र अधिकार सम्पूर्ण कुराहरूलाई हामीले भोग्न पाउँछौँ भन्ने आश लिएर हामीले हाम्रै घरमा डोजर चलाउँदा पनि हामी खुसी हुनुपर्छ। किनभने लोकतन्त्र आउनु छ भने भ्रष्टाचारको अन्त्य गर्नु छ। भ्रष्टाचार त तपाईँकै देब्रे दाहिने अगाडि पछाडि हुन्छन् भने जबसम्म हामीले भ्रष्टाचारको अन्त्य गर्दैनौँ भने त देश कसरी बन्छ? देश त बन्दैन। अहिले तपाईँले एउटा कुरा के विचार गर्नु भने सुन्नु, कन्स्ट्रक्सनको काम बन्द, जग्गा जमिनको काम बन्द, मेन पावरको काम बन्द, भएका भाइ बहिनीहरू विदेश, छोरी चेली विदेश, तपाईँको नेपाल खाली छ। यो रोड यतिखेर तपाईँको कमसेकम 10 जना ट्राफिक हुन्थे यहाँ।
यसो नि त, अब यति बेला हेर्ने हो भने बालेन्द्र शाहले त यस्ता खालका विभिन्न नक्सा पास नभएका संरचनाहरू भत्काउँछन्।
हजुर हजुर,
यति बेला तपाईँको यो भोलि भत्काउन सक्छ सम्भवतः, हामीले विश्वास गर्न अलिकति।
मलाई
त्यस्तै यति बेला श्रीकेशलाई पनि बालेन्द्र शाहले धक्का दिइसकेका छन्।
हजुर,
अब तपाईँ यो विषयमा के भन्नुहुन्छ?
म यो विषयमा चाहिँ के भन्छु भने गोविन्दाको एउटा फिल्म छ, कपाल नहुनेलाई काइँयो बेच्थ्यो क्या गोविन्दले त्यो फिल्ममा।
आज श्रीकेशलाई
यो तेलले त्यही गर्यो, खुद आफू टक्ला छ, यसले तेल आउँछ भनेर यो तेल लाउँदा कपाल आउँछ भनेर दुनियाँलाई मुर्गा बनाइदिएको छ। भने बालेनजीले जुन गरेको प्रविधि छ, यो तेलको मात्रै कुरा होइन। यहाँ तपाईँको जुन हाम्रो चाहिँ थानकोटबाट चाहिँ हाम्रा खाद्यान्नहरू बित्रिन्छन् नि, त्यही थानकोटमै चेक हुनुपर्छ हाम्रा खाद्यान्न पनि। टमाटर कस्तो आइरहेछ, प्याज कस्तो आइरहेछ, पपिता कस्तो आइरहेछ, खरबुजो कस्तो आइरहेछ, आँप खानु त चोप टाँसिन्छ, लिची खानु त चोप टाँसिन्छ भने यी सम्पूर्ण कुराहरू हेर्ने जिम्मा चाहिँ महानगरको हुन्छ। र महानगरले यी सम्पूर्ण कुरा हेर्दा हेर्दै पनि कसैले रोक्न खोज्छ भने त्यो डोजरमा फेरि आँखा हुँदैन है। फेरि यो चाहिँ हामीले विचार गर्न जरुरी छ।
अब हामीले अहिले जुन श्रीकेश मात्रै देखेका छौँ, नेपालमा त यस्ता विभिन्न खालका उद्योग छ, अनि विशेष गरी महानगरले चाहिँ यो चर्चामा आएको, मिडियामा छाएको भएर मात्रै यसलाई प्राथमिकता दिएको हो कि यस्ता विभिन्न खालका घटनाहरूमा बालेन केन्द्रित?
हजुर, धेरै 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 होइन। बालेनजीले जुन दिन मेयर हुनुभएको थियो, म त 3 दिनसम्म मेयर साहबको गेटमा बसेँ, जबसम्म उहाँले चुनाव जित्नु भएन। उहाँलाई भित्र पसाएर मात्रै म बाहिर निक्लेको मान्छे हो। रविजीलाई पनि मैले चुनाव जिताएर ल्याएर चाहिँ आनन्द खुसी मनाउने मान्छे हो। हर्कजीलाई पनि चुनाव जिताएरै म खुसी भएको मान्छे हो। त्यो हिसाबले गर्दा जुन उहाँहरूको आँखाको खोप थियो नि बोल्दाखेरि र उहाँहरूको सोच थियो नि जुन फ्रस्ट्रेसन आफ्नो देशको, त्यो बारेमा मैले उहाँहरूलाई साथ दिएँ। साथ दिँदै जाँदाखेरि आज जुन नेपाली जनताबाट चाहिँ गरिएको एउटा प्रतिनिधि यसरी गएर चाहिँ तपाईँको भोलिको दिनमा यो देशलाई चाहिँ नेपाली तारा बनाउँछु भन्छ भने त हामीले त साथ दिनुपर्छ। किनभने हामीले हामीलाई हेर्ने होइन, अब आउने हाम्रा पुस्ता हाम्रा सन्तानलाई हेर्ने हो। अब भोलिको दिनमा प्रत्येक चिजहरू सरकारी एकीकरणमा जान्छ। हस्पिटल प्राइभेट हुँदैनन्, स्कुल प्राइभेट हुँदैनन्, तपाईँको कृषि प्राइभेट हुँदैन। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने एउटै कुरा तपाईँ हाम्रो सोच एउटै कुरा के बनाउनुपर्छ भने नेता भनेको सब नेपाली जनताको नेता हुन्छ। मलाई पनि नेपाली जनताको सम्पूर्ण कुरा हामीले बुझ्न जरुरी छ। र तपाईँ हामीले एउटै कुरा के बुझ्नु पर्यो भने देश बनाउने युवा र नेतृत्व गर्ने युवाहरू जब यो देशमा आइसकेपछि हामीलाई केही चिजको पनि कमी हुँदैन भनेर हामीले बुझ्न जरुरी छ। र तपाईँ हेर्नु, श्रीकेश पक्रे पनि, दुध डेरी पक्रे पनि, अमुल पक्रिए पनि, जे पक्रे पनि,
म अलिकति रोकेँ दाइ तपाईँलाई। अब यति बेला बालेन्द्र शाहले जुन काम गरिरहेका छन्, यसले धेरैले के भनेका छन् भने व्यापारीहरूले चाहिँ बालेन्द्र शाहको कारण हाम्रो व्यापार ठप्प भयो, किनकि यस्ता विभिन्न खालका ठाउँमा डोजर चलाइदिने अनि फुटपाथमा व्यापार गर्नै नदिने भन्दै गर्दा तपाईँको पसललाई चाहिँ बालेन्द्र शाहले कतिको असर गरेको छ उहाँको नीतिले?
हजुर, उनले कसरी मलाई असर गर्नु? रोडमा थियो, भत्काइदिनु भयो।
ए
हामी रोडमा पसल सटर राखेर घरबेटीहरू महिनाको 50,000, 1 लाख, 10 लाखसम्म भाडा घिचेका थिए यिनले। त यिनको त आज टट्टु हुने बेला भयो नि त। भने भोलिको दिनमा यही ठाउँमा सटर बन्यो भने मेरो कुनै दाजुभाइ कुनै छोरीचेली त फसेनन् नि त, अर्कोचोटि त भत्किँदैन यो। मेरो पालामा भत्कियो, तर मेरो साथीले भोलिको दिनमा यहाँ आएर पसल गर्यो भने भत्किएन नि त। जस्तो गौशालामा हाने, बालेनजीले गौशालामा हाने, ती चेलीबेटीहरू रुँदै गुहार गुहार भन्दै आए भने त्यो उनीहरूले के गरे भने बुझ्न सकेनन्। किन बुझ्न सकेनन् भने त्यो भवन बन्नुभन्दा अगाडि नै बन्न नदिएको भए आज जनता मारमा पर्दैनथे। त्यो भवन बनाएर जनतालाई मुर्गा बनाएर लुट्ने ती सरकारी जग्गालाई ओगटेर व्यवसाय गर्ने अपराधीहरूलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ। र बालेनजीले पक्ड्ने हो, रविजीले कारवाही अगाडि सार्ने।
प्रोसेस कहिलेसम्म चाहिँ यसो नि अहिले जब कि बालेन्द्र शाहले जुन काम गरिराख्नु भएको छ, अबको निर्वाचनमा बालेन्द्र शाह आउट भएर अर्को कुनै पार्टीका नेता वा मेयरमा आउनुभयो भने त फेरि उहाँले त पुरानै कुरालाई प्राथमिकता दिनुहुन्छ होला नि।
किन सुरु भएको छ त? तपाईँहरू मिडियालाई मात्रै छैन प्रोसेस, त्यस्तो हुँदैन नि। त्यो सिस्टममा राखिसकेपछि कहाँ त्यस्तो हुन्छ? तपाईँको घरमा प्यारेन्ट्स सिस्टममा भइदियो भने बच्चा पनि सिस्टममा हुन्छ। त प्यारेन्ट्स चाहिँ रक्सी खाएर, चुरोट खाएर, गाँजा खाएर, गोटी खाएर आउने, अनि आएर बुढीलाई पनि कुट्ने, छोराछोरीलाई पनि कुट्ने भन्दा भोलि छोराछोरी पनि त्यही हुन्छ।
अनि अहिलेको प्रधानमन्त्रीहरू त त्यस्तै छ जुन तपाईँले भन्नुभयो गाँजा खाने।
त्यस्तै छन् त सबै अपराधीहरू, भ्रष्टाचारीहरू, भ्रष्टाचारको जालामा अनमत्त लपत्त भएर तपाईँको देशलाई खरानी बनाएर, देशको पहिचान बेचेर, देशका नागरिक बेचेर, देशको मोठ मन्दिर बेचेर, देशको औचित्यै नराख्ने नेताहरूलाई हामीले कहिले पनि नेता मानेको थिएन।
अनि बालेन्द्र शाह
हामी 70 वर्षदेखि दब्दै आएका थियौँ, अब हामी दब्नेवाला छैन। यो आवाज बुलन्द भएर जानेछ र यी अपराधीहरूका नष्ट हुनेछन् र बालेनका डोजरमा आँखा हुँदैन, बालेनको डोजर जहाँ पनि चल्न सक्छ।
भनेपछि बालेन्द्र शाहको तपाईँले कति खुलेर तारिफ गर्नुभयो, सम्भव त लाग्छ हामीलाई बालेन्द्र शाहको भन्दा पनि उहाँले गर्नुभएको कार्यको तारिफ हो।
काम
अब यति व्यापारीहरू चाहिँ बालेन्द्र शाहको विरोध गरिरहेका छन्, अनि तपाईँ जस्तै यस्ता व्यापार गर्नुभएका व्यक्तिहरूले चाहिँ आफ्नो व्यवसाय गर्न पाएन भनेर आन्दोलन पनि गरिरहेका छन्। यति बेला अहिले पछिल्लो समय हेर्ने हो भने जो फुटपाथ अर्थात् यो कबाड भन्छ, कबाडले पनि आफ्नो आन्दोलन अगाडि बढाइरहेको छ।
सुन्नु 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 न सुन्नु, कहाँबाट आयो? 2 गतेदेखि निक्लिन्छु ए बालेन भनेर ऋषि धमला ढोडेकामा उफ्रिँदै थियो त एउटा भिजिलान्ते।
हो,
खै जुलुस? सुन्नु, यो व्यवस्थामा जुलुस हुँदैन, यो व्यवस्थामा परिवर्तन हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ।
अनि सिधै गोली हानिन्छ।
गोलीमा हामीले खोया खाना हान्ने
तपाईँले हिजो भन्नुभएको होइन, गोली अब गोली चल्नेवाला छ।
हो। गोली चाहिँ ठुला ठुला महल, ठुला ठुला बिल्डिङहरू बुडुङ बुडुङ पड्किँदा ती अपराधीहरू आर्जु देउपा जस्ता, शेरबहादुर देउपा जस्ता, गगन थापा जस्ता, विश्वप्रकाश जस्ताले नपड्काउँछन् भन्ने छैन नि त। योगीले पनि त हान्दाखेरि गोली पड्कियो, मान्छे मरे। यहाँ पनि यिनले हान्न सक्छन्, हानिराखेका छन् त। मारिदिन्छु, नबोल, बालेनको किन तारिफ गर्छस्, रविको किन तारिफ गर्छस्, हर्कको किन तारिफ गर्छस् भनेर हामीलाई त यहाँ यो पसलमा बस्न मलाई धेरै खतरा छ। अगाडि पहिला पुलिसलाई भन्छु, हेर्नु है म पसल आएको छु, यसो निगरानी राखिदिन्छु। त दुर्गे पर्सेका त यहाँ हतियार लिएर आएका थिए मलाई मार्न।
हो, मैले त्यही सन्दर्भ जोड्न खोजिरहेको थिएँ। यहीँ नजिकै प्रहरी चौकी छ, तपाईँ यहीँ बस्नुहुन्छ, तपाईँले खुलेर यति बेला कुनै पनि घटना र समाजमा घटेको व्यथितिको विरोध र तारिफ दुइटै गर्नुहुन्छ। तपाईँको ज्यानको खतरा चाहिँ कतिको छ? तपाईँलाई धम्की कतिको आइरहेको?
एकदम छ, एकदम धम्की। अहिले पनि तपाईँको भर्खर टिकटकमा तेरै पसलमा आएर गोली ठोक्छु भन्दै थियो। हिजो राति त्यो एउटा 5 चोटि जेल गएको रहेछ, त्यो एउटा युटन भन्ने छ त्यो मिडियामा, टिकटकमा, तेरै घरमा आएर अहिले आएर तँलाई म गोली हानिदिन्छु, के खुट्याउँछस्?
त्यो ठ्याक्कै कसको पक्ष कसको विपक्ष रहेछ?
त्यो सबै दुर्गे पर्सैका काङ्ग्रेसका राजावादी भनाउँदा राजाको नाम बेचेर खाने भिजिलान्तेहरू। अब यो कमल थापा यहीँ छ, यहीँ छ घर, यिनीहरूकै पार्टी अफिस अगाडि छु। अब यिनलाई के भन्ने, यी रोटी सेकेर खाने अपराधीहरू। हामी चाहिँ स्वच्छ छवि बोकेर बरु पानी पिएर पनि लड्ने। हेरिहाल्नु मेरो हालत, घरमा खाने चामल हुँदैन हाम्रो, बिहानदेखि बेलुकासम्म रगेटिएर बसेका छौँ।
हो,
यी अभियन्ता भनाउँदा यी हाब्री र हाब्रेहरू माइती घर मण्डलामा बसेर 5000 लिएर हामी जस्तालाई फसाउने, रविको विरोध गर्ने, बालेनको विरोध गर्नेहरूलाई सुन, तिमीहरूका छ नि हाब्रा र हाब्री हो, गायब भयो त खोइ हाब्रा हाब्री, खै हाब्रा हाब्री दुर्गेका।
मैले जोड्न मिल्छ भने त रविजी,
यहाँ देखा तिमीहरूका बाउ आएका छन् भिजिलान्ते हो। रवि चुडाल मजाक होइन, रोड बढारेर खान्छ। 22 वर्षदेखि 32 वर्षदेखि खुनका आँसु पिएर नि जनताको मन र मुटुमा के चाहिएको छ भनेर त्यसको खोजी गरेर हिँडेको मान्छे हो प्रधानमन्त्रीज्यू। हेर्नुहोला रविरत्न चुडाल यही हो। फर्स्ट इन्टरभ्यू मैले यहीँ लिएको थिएँ, मलाई जबरजस्ती मिडियाले घेरेर लिएका थिए पसलमा। भने म 22 वर्षदेखि यो एरियामा छु, कसैले मलाई नजर उठाएर हेर्न सक्दैन। एनी टाइम पुलिस बिट अगाडि छु, डिएसपी कार्यालय अगाडि छु भने म शुद्ध जन्मेको शुद्ध जान्छु। अगर कसैले मलाई नजर उठाउन सक्छ भने नजर चोरिदिन्छु, कसैको खान्न। कुनै नेतालाई भेट्न गएँ भने तीबाट पैसा लिन्न, कुनै अभियन्ताको जस्तो बाटामा गएर आन्दोलन गर्दिन, कोहीसँग पैसा लिएर कसैको विरोध हान्दिन भने रविरत्न चुडाल भनेको वान मेन हो। किनभने यो शुद्ध आएको शुद्ध जान्छ, यही नै रविरत्न चुडालको एक दिन पहिचान हुन्छ। यो विचार गर, जति भिजिलान्तेले मलाई मार्न खोजे पनि नि मैले बन्नु छ भने कसैले रोकेर रोकिँदैन। यो देशको सेवा गर्न जन्मेको हो म।
अनि यस्तो छ नि त, कतिपयले त मिडियामा तपाईँलाई दुर्गा प्रसाईको भान्जा भन्छ, साँच्चीकै तपाईँ मामा भान्जा हो कि होइन यो?
होइन, यस्तो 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 त्यो मामा भान्जा भन्ने कुरा ती भरौटे कुरातिर चाहिँ जानु हुँदैन, हामी लाग्नु हुँदैन होइन। यी अब अहिले हेर्नु राप्रपा नेपालका हाम्रा भाइहरू हेर्नु कति इज्जतिला छन्, मलाई हाई दाई भनेर गए होइन।
होइन, यस्तो भनेका छन् क्या। हो तपाईँलाई अहिले हो
भनेपछि म एनी टाइम, मलाई त यहाँ आइजिपी, एसपी, डिएसपी, म यहीँ बाहिर बसेको हुन्छु।
होइन क्या त, मैले अलिक प्रसङ्ग
उहाँहरू सुन्नु न, उहाँहरू आउनुहुन्छ, रविजी तपाईँसँग के शक्ति छ, तपाईँ हाँसी मात्रै राख्नुहुन्छ, तपाईँ कहिले रिसाएको देख्दैन भनेर हाम्रो एसएसपी साहब, मैनाली साहबहरू पनि यहाँ आउनुहुन्छ मलाई भेट्नलाई, बुझ्नुभयो नि।
होइन सर रविजी,
22 वर्षदेखि छु यो ठाउँमा म।
मैले अलिकति दर्शकलाई
कमल थापाको भवन मैले बनाएको,
प्रश्न खोजेको
यो पुलिस बिट हामीले बनाएको, अहिले यता सरेको खोलाको धारको पुलिस बिट हामीले बनाएको जग्गा खोजेर। भने देश र जनताको अधिकार खोज्नको लागि चाहिँ 10वटा नङ्ग्रा यसरी गरेर चाहिँ 32 वर्षदेखि खुनको आँसु पिएर हिँड्ने रविरत्न चुडाल देशप्रेमी निक्लेपछि यस्ता भिजिलान्ते अभियन्ता भनाउँदै दुनियाँ पैसा खाएर मिडियाका बेजत गर्ने, नेताका बेजत गर्ने, मन्त्रीका बेजत गर्ने, युवाका बेजत गर्ने अपराधीहरू खोइ आज माइती घर मण्डलामा गायब भए।
रविजी, यस्तो नि अब यही होइन, यही नजिकै
के खिच्छौ तिमीहरू अब? ए तिमीहरूको त जात्रा थियो त माइती घर मण्डलामा, कहिले दुर्गे भिजिलान्ते आउने, कहिले को आउने, तिमीहरूलाई त मिठाई पसलै भएको थियो त त्यो, आजकल त छैन। अनि तिमीहरू हेर पागल भएर कुदिरहेको छ रोडमा। ओ my God,
होइन, हामी पागल भएर तपाईँबाट आइपुगेका होइनौँ, किनकि यति बेला जनताले खोजेको आवाज कहाँ छ भन्दै खोज्दै मात्रै आएको।
पागलै भएर आएको हो नि तपाईँहरू। हो, आवाज कहाँ छ?
र अर्को कुरा म तपाईँलाई अलिकति प्रसङ्ग मोड्न खोजेँ।
रविसँग।
बालेन्द्र शाहले यो रोटैमा भएको प्रहरी बिट चाहिँ हटाउँछ कि हटाउँछ
यो पनि भत्किँदैछ, होइन होइन भत्किँदैछ, सारी सकिरहेछौँ हामीले।
कि जनता गरिबलाई मात्रै हेपिरहेका हुन्?
होइन होइन होइन, यो त यो फोलेनको बाटो बन्ने हो नि त, कोरिडोर हो नि त यो त। तपाईँको यो बिट उता सरिसक्यो। अहिले हाम्रा जति पनि सिभिल पुलिसहरू छन् उहाँहरू चाहिँ यो खोलाको धारमा यहाँ परतिर बस्नुहुन्छ। यहाँ अहिले ट्राफिक मात्रै बस्छ। यो भत्काउने यहाँ रुखहरू काटिसकेको छ, हामी लागेर काटेको हो। यो पोलेनको बाटो जस्तो हेर्नु, अब यो बिल्डिङ देखाउनु त एकचोटि, यो बिल्डिङ देखाउनु। यस्तो ठाउँमा बालेनजीले हेर्नुपर्ने यो बिल्डिङ बन्न पाउँछ? एकचोटि क्यामेरा लगेर देखाउनु तपाईँहरू यो बिल्डिङ ल हेर्नु यहाँ कसरी बनाएको छ हेर्नु यो बिल्डिङ। भनेपछि यो बिल्डिङ बनाउँदाखेरि धुम्बाराईमा पानीको सर्टेज भयो, सुकेधारामा यो बिल्डिङ बनाउँदाखेरि पानीको सर्टेज भयो। भनेपछि तपाईँ हामीले के बुझ्नुपर्छ भने यो देशमा सरकारी खाना कस्तो मिल्छ? तिमीहरू थुनुवालाई ल्याएर पुलिसले कुट्छ कि कुट्दैन भने अधिकार खोज्दै हिँड्ने एउटा मात्रै व्यक्ति रविरत्न चुडाल मात्रै हो, जो जन्मेदेखि अहिलेसम्म त्यही अधिकार खोज्दैछ। र म मेरा 3 करोड नेपाली जनता दाजुभाइहरूलाई के भन्छु भने तपाईँहरूले जुन मलाई गाली गर्नुहुन्छ आमा दिदी बहिनीको, ती मेरा चाहिँ बहुत बडा फ्यान हुन्। जुन तपाईँहरूले फ्याँकेको किचड छ म त्यति नै राम्रो फुल्दै जान्छु। तपाईँहरूलाई एकदम बधाई छ मलाई बुराइ गर्नेहरूलाई।
यस्तो नि
बिहानदेखि बेलुकासम्म 10वटा नङ्ग्रा गरेर यही समाजमा बसेर आफ्ना बालबच्चा पालेर आफ्नो इज्जतमा बसेर खाने व्यक्तिलाई आज जुन तरिकाको चाहिँ नेता भनाउँदा, बिजनेसम्यान भनाउँदा दुर्गे प्रसाई जस्ता भिजिलान्तेले जुन मलाई आज बदनाम गरिरहेछन्, यो मेरो बदनाम होइन।
रविजी।
यो बदनाम भनेको गृह मन्त्रालयको हो, यो बदनाम भनेको राष्ट्रपतिको हो, यो बदनाम भनेको प्रधानमन्त्रीको, रवि चुडालको होइन। रवि चुडाल त त्यही प्रधानमन्त्री हिँड्ने बाटोमा बस्छ, तिनै नेताका घर छेउछाउमा बस्छ, पुलिस बिट अगाडि बस्छ भने रविरत्न चुडाल वान म्यान हो। र मलाई जसरी स्वीकार्नुहुन्छ त्यसरी स्वीकार्नुहोस्। हाम्रो प्लानिङ भनेको सिंहदरबार छिर्ने हो, 84मा सिंहदरबार छिर्ने हो र जनताको हक र अधिकारको सुशासन लिएर छाड्ने हो। यति भन्दै म बिदा माग्छु। कराउने कराउँदै गर, थुन्ने थुन्दै गर, मलाई दोष गर्नेले गर्दै गर।